안녕하세요। नमस्ते सम्पूर्णमा। म दिपेन्द्र केसी, दाङ तुलसीपुरदेखि ग्लोबल कोरियन भाषा केन्द्रदेखि। तपाईँहरूलाई सदा चाहिँ आज पनि केही कुरा सिकाउँ भनेर मैले यस भिडियो बनाइदिएको छु। राम्रोसँग हेर्नुहोला र देख्दाखेरि उस्तै कुरा देखिए पनि केही फरक चाहिँ छ, केही भिन्नता पक्कै पनि छ। तपाईँले पछाडि ब्याकग्राउन्ड स्क्रिनमा हेरेर पनि थाहा पाइसक्नुभयो, यो केसको बारेमा भिडियो पनि थाहा पाइसक्नु भएको छ। म अन्य कुरा नगरेर विषयवस्तुतिर नै जान्छु। यहाँ केसको बारेमा सिकाउन खोजिएको छ भने आज यहाँ खिरुदा, खिउदा, छेबे आदा, छारादा र खाकुदा भनेको चाहिँ छ। एक हिसाबले हेर्नुहुन्छ भने यो उस्ता उस्तै छ, त्यसमा अलिकति केही फरक चाहिँ छुट्याउनु पर्ने हुन्छ हामीले। अब यहाँनिर के दिएको छ भन्नुहुन्छ भने यहाँ खिरुदा भनेर दिएको छ, त्यो सँगसँगै यहाँनिर खिरुदा राखिएको छ, यहाँ खिउदा छ, यहाँनिर छेबे आदा छ, यहाँनिर छारादा र खाकुदा भनेको छ। र यहाँनिर के भन्यो भने खिरुदा भनेको हुर्काउनु बढाउनु है, त्यसपछि खिउदा भनेको हुर्काउनु बढाउनु भइहाल्यो, अनि छेबे आदा भनेको उत्पादन गर्नु अथवा हुर्काउनु बढाउनु, बालीहरू भित्राउनु भनेको जस्तो हुन्छ। र छारादा भनेको चाहिँ यो हुर्काउनु नभएर हुर्किनु चाहिँ हो, त्यसमा बुझ्नुपर्ने हुन्छ। र खाकुदा भनेको हुर्काउनु बढाउनु अथवा सजाउनु अथवा स्याहार गर्नु जस्तो टाइपको लागेको हुन्छ है। यसमा सुरुमा दिएको छ यो खिरुदा भनेर दिएको छ। खिरुदा भनेको के हो भन्ने बुझ्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। जसमा हुर्काउनु लेखिएको छ, यसमा के पर्छ, कस्तो चिज हुर्काउने भन्ने कुरा ख्याल गर्नुहुन्छ भने जनावर, बालीनाली, कपाल, बच्चा र राम्रोसँग हुर्काउनु भन्ने चाहिँ हुन्छ। जो कसमा पर्छ, खिरुदामा चाहिँ पर्छ भनेर ध्यान दिनुपर्छ है। ल हेर्नुहोस्, आगुङ सिगा कसले, आगुङजीले सिगोल एस भनेको छ। हेर्नुहोस्, सिगोल भनेको छ। अब सिगोल भनेको कहाँ भन्नुहुन्छ भने ग्रामीण इलाकामा। ल हेर्नुहोस्, सो उल भएछ यहाँनिर रुल आउला सो गाईलाई ल हेर्नु खिरुगैसय हुर्काइरहनु भएको छ, हुर्काउँदै हुनुहुन्छ है। आगुङजीले यो चाहिँ ग्रामीण इलाकामा अथवा गाउँघर क्षेत्रमा गाईहरूलाई हुर्काइरहनु भएको छ। किनभने जनावर हुर्काउन पनि लाग्छ, अनि बालीनाली हुर्काउन पनि लाग्छ, कपाल हुर्काउन पनि लाग्छ, बच्चाहरू हुर्काउन पनि लाग्छ। त्यही भएर यहाँ चाहिँ खिरुगैसय भनेको छ। जस्तो कि यता हेर्नुहोस् है, मरिरु भन्छ हेर्नु, मरिरु भन्छ खिल्लस मुखसय भनेको चाहिँ छ है। मरिरु भन्छ हेर्नुहोस्, कपाललाई चाहिँ के गरेर हुर्काएर बढाएर अथवा कपाल लामो गराएर चाहिँ हेर्नुहोस् मुखसय बाँधे भन्नु चाहिँ छ है, त्यो ख्याल गर्ने। र त्यस्तै अब अर्को दिएको छ यहाँनिर खिउदा भनेर छ। अब यो खिउदा भने के हो भन्नुहुन्छ भने ल हेर्नुहोस्, खिउदा भनेको छ। यो खिउदा भने पनि के गर्नु हो, हुर्काउनु नै हो है। ल हेर्नु, खिउदा भने पनि हुर्काउनु हो, तर हेर्नु विशेषतामा चाहिँ खिरुदा जस्तै हो। माथि अघि भर्खर पढ्नुभयो खिरुदा, त्यो जस्तै हो, तर ल हेर्नुहोस् आकार, सङ्ख्या र क्षमताको आधारमा सङ्ख्याहरूलाई के गरी हुर्काउनु अथवा ख्याल गरी हुर्काउनु भन्छ है। त्यस्तो अवस्थामा खिउदाको प्रयोग गरिन्छ। यो खिरुदा र खिउदा उस्ता उस्तै चाहिँ हो र त्यसमा विशेष चाहिँ ल हेर्नुहोस् यो सङ्ख्या क्षमताको आधार चाहिँ हुँदो रहेछ, त्यो ख्याल गर्नु होला। जस्तो कि ल हेर्नुहोस् खोयाङ एस स्वरुल, ल हेर्नुहोस् स्वरुल खिउन जगी ल हेर्नु इसायो भनेको छ। खोयाङ एस भनेको जन्मभूमिमा, स्वरुल भनेको गाईलाई, ल हेर्नु गाई चाहिँ गाईलाई अथवा गाईलाई ल हेर्नुहोस् खिउन जगी इसायो हुर्काएको अनुभव छ। उन जगी इत्ता र नजगी इत्ता चाहिँ एको अनुभव हुनु भनेपछि गाईलाई हुर्काएको अनुभव छ भन्छ। छनुन म चाहिँ छिबेस ल हेर्नुहोस् वाछुर भन्छ खिओयो भनेको छ है। ल हेर्नुहोस् छनुन म चाहिँ छिबेस घरमा, म चाहिँ घरमा ल हेर्नु वाछुर भनेको चाहिँ छ। यो वाबुल भनेको गमला हुन्छ, छाप्सो भनेको झारपात हुन्छ, सजावटको फुललाई चाहिँ के गर्छु खिओयो भनेर चाहिँ हुर्काउँछु भन्नु चाहिँ छ है। र अर्को हेर्नुहोस् फुमनिमी भन्छ प्यारेन्ट्सले अथवा आमा बुवाले जो कि छरु मलाई खियो जुसेस हुर्काइदिनु भयो। भनेपछि बच्चा हुर्काउन लाग्थ्यो नि, बच्चा हुर्काउन लाग्थ्यो, कपाल हुर्काउन बढाउन लाग्थ्यो, बालीनाली हुर्काउन लाग्थ्यो। त्यही भएर भन्छ कि बुवा आमाले मलाई चाहिँ हेर्नुहोस् के भने खियो जुसेस हुर्काइदिनु भयो भन्छ। त्यस्तो अवस्थामा कसको प्रयोग गरिँदो रहेछ, खिउदाको प्रयोग गरिँदो रहेछ भन्छ है। र त्यस्तै अब अर्को हेर्नुहोस्, अब अर्को दिएको छ छेबे आधा भनेर छ है। अब यो छेबे आधा भने के हो भन्नुहुन्छ भने छेबे आधा पनि हुर्काउनु चाहिँ रहेछ। अब अघि चाहिँ तपाईँहरूले खिरुदा खिउदा पढ्नुभयो, अब चाहिँ छेबे आधा पढ्नुहुन्छ। यो कस्तो र केसमा प्रयोग गरिन्छ भन्छ भने हुर्काउनु चाहिँ हुर्काउनु नै हो, तर कृषिजन्य चिज जस्तो धान, गहुँ, तरकारी ल हेर्नुहोस् आदिलाई हुर्काउनु भन्ने अर्थ चाहिँ हुन्छ। त्यस्तो अवस्थामा छेबेहादाको प्रयोग गरिँदो रहेछ भन्छ है। यो कुनै जनावरतिर, यो कुनै पशुहरूतिर अथवा जनावर पशुहरू बच्चाहरू यतातिर लगाइँदैन, त्यो ख्याल गर्ने है। जस्तो कि ल हेर्नुहोस् नोङ्बुनुन ल हेर्नुहोस् ओके खाम्जारुल छेबेहाम्निदा भनेको छ। ल हेर्नुहोस् नोङ्बु भनेको कृषक चाहिँ अथवा किसान चाहिँ खाम्जारुल केलाई आलुलाई छेबेहाम्निदा के गर्नुहुन्छ, हुर्काउनु हुन्छ। कृषक चाहिँ आलुलाई हुर्काउनु हुन्छ। अब हेर्नुहोस् यी छिएगेस यो क्षेत्रमा चाहिँ सागरल मानिलाई छेबेहाम्निदा भनेको छ। यो क्षेत्रमा स्याउहरूलाई धेरै के गरिन्छ, हुर्काइन्छ भन्नुभएको चाहिँ छ है। यो क्षेत्रमा स्याउहरूलाई धेरै हुर्काइन्छ भने बालबालिकालाई हुर्काउन के लाग्दो रहेछ, 재배하다 लाग्दो रहेछ, त्यो ख्याल गर्नु होला है। र अब हेर्नुहोस् यस्तै अर्को चाहिँ दिएको छ यहाँनिर। ल हेर्नुहोस् 자라다 भनेर दिएको छ। तर अहिलेसम्म तपाईँहरूले ल हेर्नुहोस् अहिलेसम्म तपाईँले हुर्काउनु बढाउनु पाउनु भएको थियो भने 자라다 भनेको हुर्काउनु बढाउनु होइन कि यो हुर्किनु हो है। हुर्काउनु र हुर्किनु फरक कुरा हो, त्यो चाहिँ ध्यान दिनु होला। त्यही भएर यो 자라다 भनेको चाहिँ हुर्किनु हो, यो हुर्काउनु होइन है। ल हेर्नुहोस् सजीव चिजवस्तु, जस्तो कि सजीव चिजवस्तुहरू बोट बिरुवाहरू प्राकृतिक रूपमा बढ्नु विकास हुनु भन्छ है। ल हेर्नुहोस् सजीव चिजवस्तुहरू बोट बिरुवाहरू अथवा ल हेर्नुहोस् चाहिँ प्राकृतिक रूपमा के हुनु, बढ्नु है, बढ्नु वृद्धि विकास हुनु भनेर चाहिँ यो कसैले बढाउनु हुर्काउनु होइन कि यो अटोमेटिक प्राकृतिक रूपमा वृद्धि विकास हुनु भन्नु खोजेको चाहिँ हो, त्यो बुझ्नुपर्छ। ल हेर्नुहोस् खो आइनुन खङ्गाङागे छाल होइन छारागो सयो, त्यो बच्चा चाहिँ स्वस्थ गरी ल हेर्नुहोस् राम्रोसँग हुर्किरहेको छ, त्यो अटोमेटिक बढिरहेछ नि। तपाईँले त सानो बच्चालाई त बच्चा सानै हो है, त सानै हुनुपर्छ भने त्यो सानो हुन्छ हुँदैन नि, प्राकृतिक रूपमा त्यो अटोमेटिक बढिरहेको हुन्छ। त्यही भएर त्यो बच्चा चाहिँ ल हेर्नुहोस् स्वस्थ गरी राम्रोसँग के गरिरहेको छ, वृद्धि विकास भइरहेको छ, हुर्किरहेको छ भन्न सकिन्छ। ल हेर्नुहोस् थोसिएस छारा ल हेर्नुहोस् आइदुरन छोम ल हेर्नुहोस् थाल्लायो भन्छ है। जस्तो कि ल हेर्नुहोस् थोसिएस कहाँ सहरमा छारान भनेको हुर्किएको, सहरमा हुर्किएको आइदुरन भनेको चाहिँ ल हेर्नुहोस् बच्चाहरू चाहिँ छुम अलिकति यसो भने चाहिँ हुन्छ। ल हेर्नुहोस् थाल्लायो के हुन्छ, फरक चाहिँ हुन्छ भन्नुभएको छ है। किनभने बजारमा हुर्किएका बच्चा बच्चीहरू अलिक फरक चाहिँ हुन्छ भनेको छ। त्यो हुर्किएको कि बजारमै हुर्किरहेको, यही बजारमा जन्मे बजारमा हुर्किरहेका छन्, हुर्काइएको होइन कि हुर्किएको भन्नु खोजेको चाहिँ छ। त्यही भएर बजारमा अथवा सहरमा ल हेर्नुहोस् सिजाङ भनेको बजार, थोसी भनेको सहर, सहरमा हुर्किएका बच्चाहरू चाहिँ अलि के हुन्छन्, फरक चाहिँ हुन्छन् भन्नु खोजेको चाहिँ छ है। र लास्टमा हेर्नुहोस् अब यहाँनिर 가꾸다 भनेको चाहिँ छ। 가꾸다 भनेको के रहेछ भनेपछि ल हेर्नुहोस् हुर्काउनु सजाउनु भनेको चाहिँ छ। यो कुनै बेलामा स्याहार गर्नु जस्तो पनि लाग्छ, त्यो ख्याल गर्ने। जस्तो कि ल हेर्नुहोस् बगैँचाहरू हुर्काउनु सजाउनु अथवा स्याहार गर्नु भन्ने अर्थ हुन्छ भन्छ। अनि त्यस्तो अवस्था कसको प्रयोग गरिरहेछ, 가꾸다को प्रयोग गरिँदो रहेछ है। ल हेर्नुहोस् खुनेनुन छमुनु ल हेर्नु आरुमदाके भन्छ, ल खाको सयो भन्छ। खुनेनु भन्छ उनीले चाहिँ ल हेर्नुहोस् छमुन भनेको एउटा गार्डनलाई चाहिँ बगैँचामा गार्डनलाई आरुमदाके प्राकृतिक रूपमै सुन्दर गरेर के गर्नुभयो, खाको सयो हेर्नुहोस् यो हुर्काउनु भयो भन्नुभन्दा पनि तपाईँले चाहिँ सजाउनु भयो अथवा राम्रो च्याट्ट देखिने गराउनु भयो भन्नु खोजेको चाहिँ प्राकृतिक रूपमा सजाउनु भएको छ भन्न पनि सकिन्छ है। त्यसैले हेर्नुहोस् अब फिबुरु छाल होइन खाकुन्ने भन्छ है। जो कि फिबु भनेको छाला अनि छाल भनेको राम्ररी, खाकुन्ने यो अब छाला राम्ररी हुर्काउनु रहेछ भन्दा राम्रो देखिन्छ, देखिँदैन। त्यही भएर सजाउनुहुन्छ भन्दा पनि ठिक ठिक हो त त्यति राम्रो मानिँदैन। तर यहाँ चाहिँ के अरे स्याहार गर्नु, छालालाई राम्रोसँग स्याहार गर्नु रहेछ नि त भन्छ। जस्तो कि तपाईँले घामबाट जल्नबाट बचाउनु हुनेछ, छालालाई राम्रोसँग स्याहार गर्नु रहेछ नि त भन्न पनि मिल्छ। त्यस्तो अवस्था खाकुदाको प्रयोग गरिन्छ है। ल हेर्नुहोस् सङ्गेगुल भन्छ जो कि फारुगे ल हेर्नु खाकोया हे भनेको चाहिँ छ है। सङ्गे भनेको छ तपाईँको व्यक्तित्वलाई चाहिँ ल हेर्नुहोस् यो फारुगे सही अथवा ठिक गरी ल हेर्नु फाको भन्छ, फारुगे भनेको सही गरी मिल्ने गरी खाकोया हे के गर्नुपर्छ, विकास गर्नुपर्छ भनेको चाहिँ, हुर्काउनुपर्छ भनेको विकास गर्नुपर्छ। तपाईँको क्यारेक्टरलाई, तपाईँको चाहिँ यो व्यक्तित्वलाई चाहिँ सही अथवा ठिक तरिकाले, सही मिल्ने तरिकाले अथवा ठिक गरी ल हेर्नुहोस् के गर्नुपर्छ, वृद्धि विकास गर्नुपर्छ भन्नु खोजेको चाहिँ छ है।
यति कुरा चाहिँ बुझ्नु होला, यो पक्कै पनि तपाईँको लागि प्रभावकारी हुनेछ। कस्तो अवस्थामा खाकुदाको प्रयोग गरिन्छ, कस्तो अवस्था 재배하다को प्रयोग गरिन्छ, कस्तो अवस्थामा 기르다को प्रयोग गरिन्छ, कस्तो अवस्थामा 키우다को प्रयोग गरिन्छ र कस्तो अवस्थामा 자라다को प्रयोग गरिन्छ भनेर चाहिँ ख्याल गर्नुपर्छ है। मैले प्रत्येकको भन्दै पनि सकेको छु, तपाईँले मजाले पनि हेर्नु होला। जस्तो कि ल हेर्नु, 가꾸다 कुन कुन अवस्थामा प्रयोग गर्ने, अनि अर्को चाहिँ 자라다को कस्तो कस्तो अवस्थामा प्रयोग गर्ने, र त्यस्तै अब ल हेर्नु 재배하다को कुन कुन अवस्था प्रयोग गर्न सकिन्छ, र अर्को चाहिँ ल हेर्नुहोस् 키우다 भनेको छ, 키우다 कस्तो अवस्था प्रयोग गरिन्छ र 기르다 कस्तो अवस्था प्रयोग गर्न सकिन्छ भनेर मैले यो भिडियो बनाइदिइसकेको छु। हेर्नु भएको छ, राम्रोसँग हेर्नुहोस् र बुझ्नुहोस् है। इक्जामको लागि थोरै कुरा भए पनि महत्त्वपूर्ण कुरा हुन चाहिँ सक्छ, यस्ता कुराहरू बुझ्नुपर्छ। सबैलाई एउटै गरेर पढेर हुँदैन, त्यसमा फरक छुट्याउन चाहिँ सक्नुपर्ने हुन्छ है। यो भिडियो तपाईँलाई पक्कै पनि प्रभावकारी चाहिँ हुनेछ र राम्रोसँग हेरेर बुझ्नु चाहिँ होला। र केही समयपछि तपाईँलाई बेला बेला म इक्जाम चाहिँ गराइदिनेछु। र तपाईँलाई यदि यो भिडियो मन पर्यो अथवा तपाईँलाई यस्तै खालको भिडियो चाहिन्छ, आवश्यक जस्तो लाग्छ भने यस च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला। धन्यवाद। 감사합니다।